2017 सालभन्दा पहिले नेपालको विनिमय दर नेपालका सराफीहरूले, मनी चेन्जरहरूले निर्धारण गर्दथे। बजारमा आधारित विनिमय दर प्रणाली नेपालले अवलम्बन गरेको थियो। सरकारको कुनै हस्तक्षेप थिएन। असन बजार, भोटाहिटी बजारले भारतीय मुद्रासँगको नेपाली मुद्राको मूल्य, जसलाई हामी विनिमय दर भन्दछौँ, तय गर्दथ्यो। तर त्यो विनिमय दर यति भोलाटाइल, यति अस्थिर भयो, आम नागरिकले धेरै दुःख पाए। बिहानै गयो, त्यो सराफालाई सोध्यो आजको विनिमय दर कति छ भन्यो, उसले एउटा मूल्य भन्थ्यो। खाना खाएर फेरि सोध्यो भारत जानको लागि, अर्कै मूल्य भइदिन्थ्यो। त्यसैले आम नागरिकले धेरै दुःख पाए। विनिमय दरले असुविधा सिर्जना गर्यो र नेपालमा भारतीय मुद्राको चलन चल्ती बढाउनमा यसले मद्दत पुर्यायो भन्ने पृष्ठभूमिमा नेपाल सरकार र राष्ट्र ब्याङ्क मिलेर भारूको नेपालबाट चलन चल्ती विस्थापित गर्ने र त्यसको लागि नेपालको मुद्रालाई नेपालभरि चलन चल्तीमा ल्याउनको लागि, विस्थापित गर्नको लागि स्थिर विनिमय दरले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। नेपाली मुद्रामा आम नागरिकको विश्वास जाग्छ भन्ने उद्देश्य राखेर विक्रम सम्वत 2017 साल वैशाखदेखि नेपालले फर्मल्ली औपचारिक तरिकाले स्थिर विनिमय दर प्रणाली अवलम्बन गरेको हो। 2017देखि आज 2065 भयो, झन्डै 65 वर्ष हुन पुग्यो। त्यही विनिमय दर प्रणाली नेपालले अवलम्बन गरिरहेछ। बिचमा अलिकति रेटमा तलमाथि एडजस्ट त गरेको थियो, तर 160 2017मा थियो, त्यही 160 अहिले 2082मा चाहिँ छ। त्यो चाहिँ कतिपय विद्वानहरूले बागमतीमा धेरै पानी बगिसकेको छ, अर्थात् भारतमा ठुलो परिवर्तन आइसकेको छ, भारतमा उच्च आर्थिक वृद्धि छ, ठुलो विकास भएको छ, अनि नेपालको कृषि धाराशायी भयो, नेपालको निर्यात अलमोस्ट धाराशायी नै भन्नुपर्छ, अलमोस्ट शून्यमा झरेको अवस्था छ नेपालको वस्तु निर्यात। यस्तो अवस्थामा पनि मूल्य स्थिर सरकारी मूल्य राखेर कहाँ हुन्छ र यसलाई बजारमा छोडिदिनुपर्छ भन्ने कुरा उठिराखेको हुन्छ। हुन पनि हो, सरकारले के वस्तु के सेवाको मूल्य आफै निर्धारण गर्नु हुँदैन, बजारलाई छोडिदिनु पर्ने हुन्छ। अब धेरै देशमा यस्तै चलन छ। भारतले पनि विनिमय दर धेरै वर्ष पहिले बजारलाई छोडेकै अवस्था हो। यद्यपि त्यहाँको सरकार केन्द्रीय ब्याङ्कले गाइड त गर्छ, तर विनिमय दर बजारले नै निर्धारण गर्दछ। त्यो स्टेजमा थुप्रा मुलुकहरू पुगिसके, अब नेपाल पुग्न सकिरहेको छैन। अब अल्पविकसित देशको घोषणा अब सन् 1971मा भएको थियो, लामो समयसम्म हामी अल्पविकसित राष्ट्रमा छौँ। अब यो 26देखि स्तर उन्नति हुने हामीले घोषणा गरेका छौँ। अब त्यो त कति वर्षपछि त्यसमा परिवर्तन हुँदैछ भने यो विनिमय दरमा पनि परिवर्तन समायोजन भन्दा पनि बजारलाई छोड्नुपर्छ भन्ने कुरा उठ्नु समय काल चक्रको हिसाब किताबले, विकासको हिसाब किताबले, अब आर्थिक विकास हुँदा समयले माग्ने र किताबले भन्ने, अरू देशको विकासको चरणले भन्ने, गाइड गर्ने कुरो नै हो। त्यही डरको कारणले विभिन्न किसिमको प्रोभोकेसन किन राखेको स्थिर विनिमय दर चेन्ज गर्नुपर्छ भन्ने कुरा हिजो पनि आउँथे, उठ्थे। त्यही कारणले नीति निर्माताहरूले परिवर्तन नगरेको चौपट हुन्छ। देश विकास भएको छैन, आर्थिक विकास भएको छैन, भ्रष्टाचार नियन्त्रण भएको छैन। केही खेलाडीहरूले जुन हिसाब किताबले अर्थतन्त्रमा चलखेल गरिराखेका छन् त्यो विनिमय दरमा पनि चलखेल खेल्छन् अनि गाह्रो हुन्छ भनेर नै अहिलेसम्म स्थिर विनिमय दर प्रणाली अवलम्बन गरिराखेको। विगतमा पनि यस्ता कुरा उठ्थे, अब छोड्नुपर्छ। ब्याज दरलाई हामीले छोड्यौँ। 2046 सालमा भदौ 15 गतेदेखि ब्याजदर निर्धारण बजारलाई छोड्यौँ। ब्याजदर एउटा मूल्य हो, ब्याजदर छोड्यौँ। अहिले बिचमा निकै यसले दुःख पनि दिएको थियो, ब्याजदर तलमाथि हुँदा राष्ट्र ब्याङ्क के हेरेर बस्यो, सरकार के हेरेर बस्यो, राष्ट्र ब्याङ्क यो निजी क्षेत्र विरोधी भयो, ब्याजदर कन्ट्रोल गर्न सकेन भनेर राष्ट्र ब्याङ्कको स्वायत्ततामाथि हमला गर्ने कोसिस पनि भए। अब विनिमय दरलाई पनि छोडिदिने हो भने भोलि बजारले के भन्छ, आम उपभोक्ताले के भन्छ, यो देशको ल्याकत छ कि छैन भन्ने प्रश्न त उठ्छ। त्यो चाहिँ सजिलो त छैन। जस्तै ब्याजदर बजारलाई छोडिदिँदा निजी क्षेत्र तमाम व्यक्तिहरूले जुन ब्याजदर कन्ट्रोल गर्न सकेन, स्थिर हुन सकेन, धेरै तलमाथि गयो, हामीले दुःख पायौँ, लगानी भएन, के भएन भनेर अहिले अप्रत्यक्ष रूपमा ब्याजदर अप्रत्यक्ष रूपमा नियन्त्रणमा राख्ने विभिन्न के स्प्रेड होस्, के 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 कुराहरू हुन्, अधिक तरलता बजारमा पठाएर होस्, के गरेर होस्, जुन चाँजो पाँजो गरिराखेको छ राष्ट्र ब्याङ्कले, त्यसले काम पनि गरिरहेको छैन। यो असमञ्जस स्थितिमा नेपाल जुन छ त्यो पृष्ठभूमिमा अर्थतन्त्रले काम गरी नराखेको, अर्थतन्त्र चलायमान नभएको, अनि देशमा संस्थाको सुशासनमा कुनै सुधार नभएको, व्यथित व्यथित भएको मुलुकमा विनिमय दरलाई पनि बजारमा छोडिदिने हो भने तेलको मूल्य के हुन्छ, औषधिको मूल्य के हुन्छ, भारतबाट नेपाली उद्योगपतिहरूले जुन कच्चा पदार्थ आयात गर्छन्, आज एउटा मूल्य विनिमय दरको कारणले भोलि अर्को मूल्य हुँदा त्यसलाई नेपाली अर्थतन्त्रले थेग्न सक्छ कि सक्दैन भन्ने प्रश्न चाहिँ छ। त्यसैले हामी त्यो आत्मविश्वासको स्थितिमा पुगेका छौँ कि छैनौँ भन्ने अर्को विश्लेषण चाहिँ आवश्यक छ। तर सिद्धान्त त यो मूल्य चाहिँ बजारले निर्धारण गर्नुपर्छ। स्रोतको बाँडफाँड जसरी बजारले राम्रोसित गर्न सक्छ त्यस प्रकारले सरकारले गर्न सक्दैन, स्थिर विनिमय दरले गर्न सक्दैन, स्थिर ब्याज दरले गर्न सक्दैन। ब्याज दर मूल्य चाहिँ चलायमान भइराख्नुपर्छ, त्यसले बजारको फोहोर सफा गर्न मद्दत पुर्याउँछ, रिसोर्स एलोकेसन कुशल हुन्छ भन्ने किताबहरूले भन्ने गर्छन्। हुन पनि हो, तर त्यो किसिमको कपासिटी नेपाली अर्थतन्त्रले प्राप्त गरेको छ कि छैन भन्ने प्रश्न अर्को प्रश्न हो जस्तो लाग्छ।
सरलाई के लाग्छ?
हामी त्यो स्टेजमा पुगेकै छैनौँ। अब भारतसँग हाम्रै वार्षिक झन्डै 10 ट्रिलियन बराबरको व्यापार घाटा छ। 10 ट्रिलियन बराबरको खरब, 10 खरबभन्दा बढी व्यापार घाटा छ। त्यो व्यापार घाटाले के माग गर्छ भने नेपालको भारतको विनिमय दर 160 होइन कि 180 200 पुग्नुपर्छ भन्ने कुरा गर्छ। डिभ्यालुएसन त हुन्छ, हुनुपर्छ। यद्यपि रेमिट्यान्सबाट पर्याप्त मात्रामा डलर आइरहेछ, त्यसले भरथेक त गरिरहेछ, तर भारतसँग जुन व्यापार घाटा 10 खर्ब बराबरको वार्षिक चान्चुन जुन छ, त्यसले नेपाली मुद्रा भारतीय मुद्राभन्दा कमजोर हुनुपर्छ भन्ने माग गर्दछ। तपाईँ कल्पना गर्नुहोस्, 160बाट 200 पुग्यो भने यो पेट्रोलियम पदार्थको मूल्य के हुन्छ? आम उपभोक्ताहरूले उपभोग गर्ने कन्ज्युमर उपभोक्ता मूल्य के हुन्छ? अब एउटा भनौँ न, गरिबको रेखा मुनि त्यसको वरिपरि बाँच्ने ठुलो समुदाय छ। रेमिट्यान्सले गर्दा तलको मान्छे अलि माथि त आएको छ, तर त्यो त्यति बलियो छैन। उनीहरूको जीवनस्तर के हुन्छ?
त्यसको हेक्का राख्ने कि नराख्ने भन्ने प्रश्न चाहिँ छ। त्यसैले रिजिलियन्सी अर्थतन्त्रले गेन नगरेको मुलुकमा तपाईँको सङ्कट आउन सक्ने, सामाजिक सङ्कट आउन सक्ने, इभन राजनीतिक सङ्कट आउन सक्ने खतरा पनि हुन्छ,
सामाजिक, राजनीतिक, आर्थिक समेत
खतरा आउन सक्ने हुन्छ। त्यसलाई झेल्न हामी सक्छौँ कि सक्दैनौँ? नेपाली अर्थतन्त्रले सक्छ कि सक्दैन? यो पोलिटिकल सिस्टमले सक्छ कि सक्दैन? अहिलेको राजनीतिक नेतृत्वले गर्न सक्छ कि सक्दैन भन्ने प्रश्न त छ। तर विनिमय दर बजारमा आधारित गर्नु भनेको आदर्शवादी कुरा हो, अत्यन्त राम्रो कुरा हो। कुनै न कुनै पोइन्टमा गएर बजारमा त छोड्नै पर्छ।
छोड्नै पर्छ
हाम्रो भविष्य त्यो विकासले त्यही भन्छ। आर्थिक विकासको उच्चतम बिन्दुमा माथि जाने हो भने त्यसले माग त्यही गर्छ। त्यो पहिचान पनि हो, प्रतीक पनि हो, विकासको प्रतीक पनि हो। बजारमा आधारित बजारले काम गर्ने हैन भनेको विकासको उच्चतम बिन्दु पनि हो। त्यो बाटोमा हामी जानै पर्छ, सुधार गर्नै पर्छ। त्यो दिशा हो, त्यो डिरेक्सन हो, त्यो भविष्य हो। बजारमा आधारित विनिमय दर नेपाली अर्थतन्त्रको भविष्य हो। भविष्य हुने कुरा नै त्यही हो।
कि कसो
हो, अब त्यो लक्ष्य त राख्नु पर्यो हैन, डाउन the line हैन। भविष्यमा सरकारले, राष्ट्र ब्याङ्कले ब्याजदर पनि कन्ट्रोल गर्ने होइन, विनिमय दर पनि कन्ट्रोल गर्ने होइन, नियन्त्रण गर्ने होइन, बजारलाई नै छोड्नुपर्ने हुन्छ। त्यसले नै उचित निकास दिन्छ, त्यसले नै स्रोतको बाँडफाँड कुन क्षेत्रमा छ त्यो मुलुकले लगानी गर्ने, बजारले लगानी गर्ने भन्ने दिशानिर्देश गर्छ, सही किसिमको एलोकेसन हुन्छ भन्ने नै हो। तर अब 65 वर्षसम्म जुन प्रणालीमा हामी चलिराखेका छौँ त्यो प्रणाली चेन्ज गर्दा हामी त्यो आउन सक्ने सङ्कटलाई, सामाजिक, आर्थिक र राजनीतिक सङ्कटलाई झेल्न सक्छौँ कि सक्दैन। भोलि मूल्य वृद्धिको नाममा आन्दोलन भयो, ल भारु 160बाट 180 भयो, 200 भयो भने तेलको मूल्य त बढ्छ सबै चिजको। अब एउटा प्रतीकको रूपमा पेट्रोलियम पदार्थलाई लिन सकिन्छ, जसमा हामी केही उत्पादन गर्दैनौँ, भारतबाट आयात गर्ने हो। अब 160 विनिमय दर हुँदा एक किसिमको पेट्रोलियम पदार्थको मूल्य छ हुन्छ, भोलि 180 200 हुँदा त अर्कै हुन्छ। अनि के कारणले पेट्रोलियम पदार्थको मूल्य वृद्धि भयो, के कारणले खाद्यान्नको मूल्य वृद्धि भयो? हामी खाद्यान्नमा भारतमै परनिर्भर छौँ हैन। खाने तेलको लागि त हामी ब्राजिल, युक्रेन कुन कुन देशमा छौँ, दाल अन्य अन्य चिजको लागि अरू देशमा हामी निर्भर गर्छौँ। अनि पेट्रोलियम पदार्थ यो विनिमय दर परिवर्तन हुँदा साथमा पेट्रोलियम पदार्थ लगायत खाद्यान्नको पनि मूल्य वृद्धि हुन सक्ने जोखिम छ।
मतलब त
हामीले अर्थतन्त्रलाई मजबुत नगरिकन तत्कालै गर्न सक्दैनौँ। तर नेपालको भविष्य भनेको स्थिर विनिमय दर प्रणाली होइन, बजारमा आधारित विनिमय दर प्रणाली हो। पुनरावलोकन हुनुपर्छ, गर्नुपर्छ, त्यसको तयारी गर्नुपर्छ। तयारी बिना गर्नु हुँदैन, आधारमा गर्नु भएन।
हतारमा गरिनु।